राम्रो देखिरहेछ।
नमस्कार सबैजनालाई, welcome to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। आज चाहिँ हाम्रो बिहेको भोलिपल्ट हो। सो यहाँको चलन चाहिँ भोलिपल्ट चाहिँ थोरै भए पनि बेहुला र बेहुलीले खाना बनाउनु पर्ने चलन रहेछ। सो हामीले चाहिँ त्यसलाई फलोअप गरेर यहाँ थोरै खानाहरू बनाउँदैछौँ। अनि यो खाना चाहिँ हिजो जो जो भान्सा गरिदिनु भएको थियो, मतलब भान्सा पकाइदिनु भएको थियो, उहाँहरूको लागि बनाउनु पर्ने रहेछ। अनि सो हामीले चाहिँ त्यसकै लागि रेडी गर्दैछौँ। रेडी भन्दा पनि अब अरूले गरिराख्नु भएको छ, हामीले त जस्ट छोइदिएको मात्रै हो।
ल, आज चाहिँ हाम्रो बिहेको तुरन फर्किँदैछ।
सेकेन्ड दिन भन्नु,
सेकेन्ड दिन।
माइती फर्केको भन्नु अनि तुरन्त फर्केको।
ल बजाउनु बजाउनु।
भयो।
हुँदैन हुँदैन बाबा। बाटो त पहिले, यो बाटो पहिले नै हिँडे होइन तिमी?
भन्ज्याङको यात्रा कस्तो हुँदैछ त? अँ, यो सेकेन्ड टाइम होइन, तर यहाँ पिच थिएन नि कि कस्तो थियो?
कस्तो थिएन पिच? पिच
थिएन जस्तो लागेको छ कि मलाई चाहिँ।
यो पिच भएको कति वर्ष भयो?
हामी आएको नि कति वर्ष भइसक्यो त नि? 3 वर्ष भइसक्यो। कस्तो हुँदैछ त मसँग हिँड्दाको यात्रा भन्ज्याङ?
सुपर।
हामी चाहिँ अहिले यो के भन्छ पाङमाको फेमस ठुलो ढुङ्गामा जाँदैछौँ। तर एकदम लजाइको लजाइ।
थेमालुङ
फेप्पालुङ भनेको ठुलो ढुङ्गा, फेप्मालुङ अरे यो दिराङको भाषामा फेप्मालुङ।
थेमालुङ
फेप्मालुङ भनेको ढुङ्गा होइन, फेप्मा भनेको ठुलो।
थेमालुङ भनेको के हो मलाई नि थाहा छैन।
अनि के थाहै नभई बोलिदिनु भयो त
त्यही भन्छ त, अब मलाई के थाहा छैन।
सबैले। फेप्मालुङ भन्ने ठाउँमा जाँदैछौँ। के हेर्नु आएको मलाई त हेर्नु छ त। किन राम्रो देखेर कि नराम्रो देखेर हेर्नुहुन्छ
राम्रो देखेर हेरेको नि कस्तो।
सो अहिले हामी चाहिँ ठुल्ढुङ्गाबाट फर्क्यौँ, बेलुका साँझ हुन लागिसकेको थियो। अनि त्यसपछि घर आएर आमा बुवाहरूले चाहिँ आज कलियाकोटतिर जानुपर्छ, उता बोलाउनु भएको छ भन्ने कुरा गर्नुभयो। अनि सो हामी चाहिँ अहिले उता कलियाकोटतिर जाँदैछौँ। अनि मैले अहिले भिडियोमा हेर्दा मात्रै मलाई थाहा भयो मेरो कपाल यति नराम्रो देखिरहेको रहेछ भनेर।
पऱ्यो।
हिजो त हामी उता त्यो रोडबाट आएको नि त,
यहाँबाट पो आएको थियौँ।
अनि त्यहाँबाट यस्तो उँभो गएर माथि रोडमा निस्किन्छ। रोड त यहीँ माथि हो कि, यहीँ हो कि रोड।
ए, यहीँबाट पो गएको हिजो हामी।
यता चाहिँ आएन, ऊ परबाट टर्निङ हुन्छ क्या। यहीँ जाने कि उता पर निस्किने?
के छ त मलाई कता हो बाटो? यहाँ माथिबाट चाहिँ रोड पुगिने यताबाट
यताबाट पनि पुगिन्छ, ऊ परबाट पनि पुगिन्छ कि। यहाँ चाहिँ सिधै गयो भने बसन्तीहरूको घर पुगिन्छ कि।
चोर बाटो।
अँ भाउजू कता हिँड्नुभएको? बारीमा?
हजुर, कता हिँड्नुभयो?
अँ पर।
आज चाहिँ भाइहरू अनि बहिनी दाईहरू फर्किनु भएको, जो मलाई पुऱ्याउनको लागि आउनु भएको थियो।
नमस्ते नानी।
नमस्ते।
नमस्ते।
अनि घर कतिखेर जाने?
बहिनी हामी त यस्तो हुन्छ क्या, D day, D+1, D plus टू।
भनेको के?
डी डे भनेको चाहिँ जुन काम हुने दिनलाई डी डे भन्छ क्या। अनि त्यसको भोलिपल्ट D+1, D+2, D+3, त्यस्तो त्यस्तो हुन्छ कि।
अनि तिममा पनि, तिममा होइन? तिममा के के पो?
के?
यहाँ
डेमा?
ए डेमा, डेमा पनि यतै हिँड्नुभएको?
डेमा अँ, डेमा त फेरि ऊ दिदीबहिनी हो।
कोसँग?
अहिले अब हामी कहाँ कलिया जान्छौँ नि, कलियाको दिदीबहिनी भन्दा पनि काका काका बडाको छोरी हो कि।
ए आफ्नै दिदीबहिनी? छोरी। अँ। अनि यो जहिले यस्तो हुन्छ कि धुमेर मात्रै यस्तो भएको मौसम यो ठाउँ?
मौसम अब यो धुमिँदाखेरि यस्तो हुन्छ, अरू बेला
फुल आउँदै देखिन्छ छ्याङछ्याङ। त्यो माथि राख्दैन। आया के आज पो बेहुली बनाइदिनु भएको, हिजो मैले यसरी उडिनँ।
ओडा भनेको मानिनँ त।
कति ठुलो रोड रहेछ है यहाँनिर।
पिच हुन लाग्यो।
अनि यहाँ गाडीहरू कुदिरहन्छ है चेवा जाने।
चन्दनपुर जाने।
ए चन्दन चेवा भनेको कता?
के भनेको तल।
ए चन्दनपुर भनेको उयो पारी होइन उतै? अनि तपाईँ
14। ओहो, टायर पङ्चर भएछ त यार। के गर्नु अब? अर्को टायर छ र?
भएर चेन्ज गर्न आँटेको छ। कति ठुलो उ त्यो जङ्गल के?
हिजो आउनु भएको थियो नि दिदी, ठुलो दिदी हाम्रो भाउजू, त्यो दिदी उहाँहरूको
ए ललितहरूलाई लाने।
होइन, धुपबत्ती लाउँदाखेरि गर्ने कि।
यहाँ हो घर? यहाँबाट जानुभएको है। सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो बिहेमा धेरै दुःख गरिदिनु भएको छ सबैजनाले। हाम्रो मेरो माइतीपट्टि पनि, मेरो घरपट्टि पनि।
त्यो कन्याको घर
फेरि
खै के भन्छ।
कति हुरुरु, यति यति सानोबाट हुरुरु हावा चल्दो रहेछ।
ए
आगो बल्दैछ। कति धेरै पावर हो यसमा।
यहाँ हेर न, फेरि उल्टो यसरी घुमाउँदाखेरि हावै फालिदिने रहेछ।
ए।
मैले चाहिँ आगो फुक्ने मेसिन चाहिँ फर्स्ट टाइम नै देखेको हो। कति सजिलो हुने रहेछ कि आगो फुक्नलाई चाहिँ। अनि यत्तिकै मेसिन चलाइदिएपछि हातले घुमाउनु पर्ने रहेछ, अनि हुरुरु त्यहाँबाट हावा फाल्ने रहेछ। सायद तपाईँहरूलाई देख्नुभएको छ भने कमेन्ट गर्नुहोला। अनि हामीले बालेको भएन, दाउरा लगाएको भएन भनेर हाम्रो सीमालाई भनेको चाहिँ काकी, अनि उहाँले चाहिँ अनि तिमीहरूले जानेनौ ल्याऊ भनेर अनि उहाँ सिकाएर अनि उहाँले बालिदिँदै हुनुहुन्छ। हामीले यो आगो चाहिँ तरकारी बनाउनका लागि फुकिरहेको छौँ, जुन यता हाम्रो बिहे घरबाट चाहिँ कल्यालाई भनेर त्यो राँगाको टाउको दिने चलन रहेछ। सो त्यही पकाउनलाई चाहिँ हामीले चाहिँ अहिले यहाँ रेडी गरिरहेछौँ। उता दाइ काकाहरू को को पर्नुहुन्छ म त चिन्दिनँ पनि। हामी चाहिँ अहिले तरकारी बनाउँदैछौँ अनि हामी मात्रै होइन, धेरैजना हुनुहुन्छ यहाँ हेल्प गर्नलाई चाहिँ। अनि दाईहरू को को भाइहरूले बनाउनु भएको, अनि बिराङले चाहिँ चलाउँदै मात्रै हुनुहुन्छ। सो म यो भिडियोलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। तपाईँहरूसँग म नेक्स्ट भिडियोमा भेट्नेछु। I hope तपाईँहरूलाई मेरो भिडियो मन पर्यो होला। मेरो भिडियोलाई like, comment, share and subscribe गरिदिनु होला। Thank you for watching my video. Bye bye सबैजनालाई।